ल म चाहिँ रेडी पनि भइसकेँ। अब नानीहरू लिएर पहिला दबाई खुवाएर आउँछु अनि दमक जानुपर्नेछ। हामी चाहिँ आइपुग्यौँ है। यहाँ चाहिँ दबाई खाने ठाउँ। ल हामी चाहिँ दमक जाँदैछौँ। अब हामी चाहिँ दमक आइपुग्यौँ। यो ठाउँ त सबैजनाले चिन्नु भएकै होला। आमामामा अटिन। मलाई हुनुहुन्छ हाम्रो माइला साउजी दुधवाला। हेलो हेलो सबैजनामा सेवारो भन्दै तपाईँहरूको माझ आज म फेरि अर्को नयाँ भ्लग लिएर आउँदैछु। अनि आजको चाहिँ के छ भने नानीहरूलाई म दबाई खुवाउनु जाँदैछु होइन। दबाई खुवाउनु गएको नि भिडियो देखाउँछु तपाईँहरूलाई र दबाई खुवाएर डाइरेक्ट फेरि दमक जानु छ। अनि दमकमा म आज के के गर्छु, के के किन्छु है, कता कता घुम्छु तपाईँहरूलाई म देखाउँछु, हेर्दै गर्नु ल। ल म चाहिँ रेडी पनि भइसकेँ। अब नानीहरू लिएर पहिला दबाई खुवाएर आउँछु अनि दमक जानुपर्नेछ। मम्मी चाहिँ घरमै बसिराख्नु भएको छ। अहिले म सिटी लिएर आउँछु अनि सँगै जाने भन्दै हुन्छ। नानीहरू चाहिँ हिँड्दैछ। छिटो हिँड, छिटो, रेला नगरिकन हिँड छिटो, आँखा यता त नपल्टा। हामी चाहिँ आइपुग्यौँ है। आयुर्वेदिक यहाँको वेट लिँदै हुन्छ।
पर्खिराखौँ सिटी।
सँगै जाउँ ल। यहाँ चाहिँ नानीहरूको वेट लिने अनि कति फिटको नानी हेर्ने। लु हिँड उता। यताभित्र चाहिँ दबाई खाने ठाउँ। यहाँ चाहिँ दबाई खाने ठाउँ। व्यवसाय यहाँ आउनु, यहाँ बस्नु, यहाँ बस्नु। 3 पुगेर आजबाट 4 लाग्यो। हजुर भयो, अब दादाको पालि। विवश बस्नु। हामी चाहिँ खाइवरी पनि निस्किसक्यौँ है। छिटो आउनु, छिटो छिटो। हाम्रो अस्पताल, आयुर्वेदिक अस्पताल। ल हामी चाहिँ दमक जाँदैछौँ। अब मम्मी चढ्नुभयो, मम्मीलाई पर्खिरहेको थियौँ नि त। अनि अब दमक पुगेर मात्रै भिडियो देखाउँछु ल तपाईँहरू। हामी चाहिँ दमक आइपुग्यौँ मामाहरूको दोकानमा। यो चाहिँ हाम्रो मामाहरूको दोकान हो, किराना दोकान, डेरी सबै थोक छ यहाँ चाहिँ। दुधहरू, दहीहरू, घिउहरू सबै पाउँछ। र अनि उतापट्टि चाहिँ चिया दोकान छ, चिया नास्ताहरू। हाम्रो रिता दिदी चाहिँ चिया पकाउँदै हुन्छ, माइजू भाँडा मस्काउँदै हुन्छ। बेचारा माइजू, माइजू र विवश खेलेको है क्यारम बोर्ड। कसले जित्ने अब? माइजूले जित्ने कि नातिले जित्ने?
हालेपछि एकचोटि ह्याक हालिदिएपछि खुरखुर 10, 11, 12सम्म पढ्ने स्कुल हाल्ने।
यहाँ चाहिँ मामाहरूको गफ चल्दैछ, मामा मम्मीहरूको।
अनि त्यो के छ तेरो काम गर्नु?
नानीलाई स्कुल कहाँ हाल्ने भनेर छलफल हुँदैछ हाम्रो चाहिँ। हुनुहुन्छ हाम्रो माइला साउजी दुधवाला, ग्वाले माइला है। दुध दिनु पर्यो भने, लिनु पर्यो भने हाम्रो ग्वाले माइलालाई सम्पर्क गर्नु होला। हामी चाहिँ मामा घरबाट पनि लाग्यौँ। अब हामी कहाँ जाँदैछौँ गएर पुगेर देखाउँछौँ ल। हामी चाहिँ हामीले भनेको ठाउँ आइपुग्न लाग्यौँ। भिड रहेछ हामी आउने ठाउँमा चाहिँ, कति साह्रो भिड हो अझै पनि। यो ठाउँ त सबैजनाले चिन्नु भएकै होला, 160 सप। हामी चाहिँ आज यहीँ सपिङ गर्न आएको। अब भित्र के के छ म गएर भित्र पसेर देखाउँछु है तपाईँहरूलाई। पछाडिदेखि जानुपर्ने अरे। आम्मामामा के साह्रो भिड लागेको नि है 160मा। आमामा पालो आउँछ त हाम्रो पालो। ढोका बन्द गरेको होला नि दिदी। आमामा अटी नअटी एउटा मान्छे लडो भने नि टेक्दै हिँड्ने रहेछ। आमामा
सबै लाइनै लाइन। बस्यो रे। अनि यो किन्न सकिन्छ त भित्र?
यहाँ चाहिँ चिम्टीहरू रहेछ, लाबरहरू।
अरे त म बाहिर निस्केँ, गर्मी भयो मलाई।
हजुर खाली छ त नि यहाँ त, खोइ
म बाहिर गएँ।
कत्रो कत्रो चिम्टी हौ। आमा चाहिँ के हो यो चिम्टी चाहिँ राम्रो छ नि होइन, यो चाहिँ अलिक राम्रो छ क्या, यो
म बाला त एउटा पनि भेटेन त।
बालै छैन। यो चाहिँ नानीले एउटा बक्स, यो भाँची जान्छ होला हौ भाइ।
केही नकिन्ने भने किन आएको त यहाँ? फेरि नकिन्ने भने किन आएको? मेरो माले सपिङ गर्नु। यो स्कुल जाँदा लिएर जान्छु ल भोलिदेखि। ल यो स्कुल जाँदा भोलिदेखि लिएर जान्छु ल। पेनहरू पनि लिन्न, पेन्सिलहरू
गमला राम्रो हुन्छ होला है दिदी, गमला।
पेनहरू पनि लिन्न।
मम्मी निस्किहाल्नु भयो, सोध्नु पर्यो भनेको।
एउटा चिज देखाउँछु म, राम्रो राम्रो चिज देखाउँछु क्या। एउटा चिज देखाउँछु क्या।
यो चाहिँ के रहेछ हौ बहिनी?
लिन्न भनेको
यो पटुका कस्तो छ दिदी? थुक्पा खाना हुन्छ?
कसरी हिँड्नु त यहाँ बाटो हुँदैन।
जानु किन जान
छवटा लाँदै राम्रो हुन्छ होला नि बरु। छवटा फुट्छ भाइ,
भिड छ।
भिड छ।
यता जाऊँ न। कस्तो हुन्छ हौ।
कस्तो देख्यो?
बाहिर सस्तै पाउँछ रहेछ।
खासै नबुझेर रहेनछ है
यो हामी लिने, यो हामी लिने। I don't know.
खै
कन्सिलर रहेछ। हामी त आउँछौँ होला हौ, गोपालले टिकट बनाउँदै हिँड्छ होला।
केही हुँदैन,
ल लाज हुन्छ फेरि।
हुँदैन के को ला। यो नुङपारी चाहिँ हो त दिदी, राम्रो छ कलर? कुन कलर राम्रो हुन्छ हौ? ल हामी चाहिँ बल्ल बल्ल भिड थियो क्या, भिड बल्ल बल्ल निस्केर आइपुग्यौँ। मैले भिडियो बनाउनु पाइनँ निस्केको। मैले त सामान यति किनेँ, यति किन्दा पनि 2240 सक्यो। हेर्दा चाहिँ केही छैन जस्तो छ यहाँ, तर 2240 सक्यो। अनि अब चाहिँ रात पनि पर्न आँट्यो, घर जानु पनि ढिलो हुन्छ होला। अनि भिडियो पनि धेरै लामो लामो भयो जस्तो छ। अनि आजलाई चाहिँ यति नै भन्दै हाम्रो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई लाइक गरिदिनु, कमेन्ट गरिदिनु है। अनि यति भन्दै म चाहिँ बाई बाई।